बैतडीको मेलौली नगरपालिकाले लक्षीत बर्गका लागि १५ लाख बजेट विनियोजन गरेको जनाएको छ। नगरपालिकाभित्रका ५० वर्ष उमेर पुगेका एकल पुरुष र १५ वर्ष मुनिका बेसहारा बालबालिकाका लागि बजेट विनियोजन गरेको नगर प्रमुख कृष्ण सिंह नायकले बताउनुभयो। प्रमुख नायकले नगरपालिकाभित्रका तथ्याङ्कमा समेटिएका एकल पुरुष र असहाय बालबालिकालाई भत्ता वितरण गरिने जानकारी दिनुभयो।
त्यो गरेर तिनीहरूको लागि बजेट हामीले छुट्याएका थियौँ १५ लाख जति, र उनीहरूले चाहिँ १,०००को दरले उनीहरूलाई भुक्तानी दिने पनि काम भइरहेछ। अब राहत महसुस गरिराखेका छन् स्थानीय सरकार।
सामाजिक सुरक्षा ऐन २०७५मा विशेष अवस्थामा कार्यविधि बनाएर लागू गर्ने प्रावधान अनुसार नै कार्यविधि बनाएर लागू गरिएको नगरपालिकाले जनाएको छ।